10 वर्षभन्दा मुनिको बालिकालाई रेप गर्यो भने 16 वर्षदेखि 20 वर्ष कैद भनेको छ हैन। 10 वर्षदेखि 14 वर्षसम्मको बालिकालाई रेप गर्यो भने 14 वर्षदेखि 16 वर्षको कैदको सजाय तोकेको छ। 14 वर्षदेखि 16 वर्षको बालिकालाई गर्यो भने रेप गर्यो भने चाहिँ 12 वर्षदेखि 14 वर्ष कैद हुने व्यवस्था गरेको छ। 16 वर्षदेखि 18 वर्षको बालिकालाई रेप गर्यो भने चाहिँ 10 वर्षदेखि 12 वर्ष कैद हुने कानुनी व्यवस्था छ। 18 वर्षभन्दा माथिको महिलालाई रेप गर्यो भने चाहिँ 7 वर्षदेखि 10 वर्षको कैद हुने यस्तो हाम्रो कानुनी व्यवस्था छ। प्लस साथै अदालतले के पनि गर्छ भने त्यो अपराधीबाट ती पीडित भराइदिने पनि व्यवस्था हुन्छ। त्यसका साथै अब यहाँ अपहरण पनि गरेको देखियो, सङ्गठित रूपले पनि 3-4 जना मिलेर गरेको देखियो भने त्यसमा पनि थप सजाय हुने पनि कानुनी व्यवस्था छ, त्यो अदालतले गर्छ। त्यस कारणले जब जब अपराधीहरूको मनोबल बढ्छ नि, कुनै पनि अपराधीको मनोबल बढ्यो भने त्यो मनोबलले उसलाई मल्टिपल गर्छ रे के, गुणात्मक रूपले उसले बहु अपराध गर्न सक्छ। त्यस कारणले हरेक अपराधीलाई तुरन्त पक्रेर तुरन्त राज्यले कारवाही गर्नुको पछाडि के हो भने त्यो अरू समाजलाई उसले त्यस्तो प्रकारको गर्न नसकोस् भने हो। हुन के सक्छ अनुमानको आधारमा यति अहिले भन्न सकिन्छ होइन। अध्ययन गरे अनुसन्धान गरे भने क्रक्स आउला। अहिले चाहिँ के भन्न सक्छ भने गुल्मी जिल्लामा यदि यस्ता घटनाहरू बढी भइरहेका छन् भने पक्कै पनि त्यहाँको स्थानीय प्रशासनको कमी हो। अपराधीहरूलाई तुरन्त कारवाही गर्न नसकेका कारणले अपराधीहरूले बढी अपराध गरेको स्थिति हुन सक्छ।
अब ती बालिकाको गर्भमा यति बेला शिशु छ, उसको अब कुनै पुरुषले जिम्मेवारी लिन सक्छ अथवा त्यही जसले बलात्कार गरेको हो उनले जिम्मा लियो भने के हुन्छ?
जिम्मा त लिए पनि नलिए पनि जसको अब त्यसको त अब जाँच हुन्छ भोलि बिहान होइन, अस्पतालमा लगाइन्छ। त्यो मान्छेहरू ती नानीले चिन्ने छन्, चिन्छु भनेका छन्, पुलिसले अब राज्यले त्यो पत्ता लाउँछ, ढिलो चाँडो को हो भन्ने त पत्ता लाग्छ। अनि जसको बच्चा हो त्यो चाहिँ त्यसको बाबु हुन्छ र त्यो बच्चालाई चाहिँ त्यो बाबुको कर्तव्य सारा कानुनले तोक्छ, उसको अंश पाउनेदेखि लगेर उसले सब गर्नुपर्छ, त्यो नगरी सुखै छैन। अनि अरू कसैले लिने भनेको चाहिँ अब त्यो बच्चालाई धर्मपुत्र राख्ने, संरक्षण लिने त्यो अर्को पाटो हो। भारतमा चाहिँ त्यो एउटा निर्भयको केस भएको थियो नि, निर्भयको केस भइसकेपछि भारतमा त कानुनी परिवर्तन गरेर पहिला त्यहाँ मृत्युदण्ड थिएन, अहिले त्यहाँ मृत्युदण्ड पनि बनायो। अब हाम्रो देशमा चाहिँ मृत्युदण्डको कुरो छैन, तर अधिकतम सजाय हुन्छ। अब यस्तो कुरामा चाहिँ के हुन्छ भन्दा तपाईँको
अब बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने जतिकै मानिसहरू उभिएका छन्, अभियन्ताहरू उभिएका छन् अथवा मानवाधिकार कर्मीहरू, यस्तो सामूहिक रूपमा बलात्कार, सामूहिक रूपमा जबरजस्ती गर्ने भइसकेपछि एउटा बालिकाको गर्भमा अहिले 8 महिनाको शिशु हुर्किरहेको छ। अब यो अवस्थामा फाँसीको कुरा पनि उठिरहेको छ, यो कति जायज हुनसक्छ?
देखिन्छ नै, फाँसीलाई जायज र नाजायज भन्ने एङ्गलबाट हेर्न मिल्दैन। फाँसीको सम्बन्धमा मान्छेका आफ्ना तर्क छन् क्या, तर्क छन् होइन। मेरो आफ्नो तर्क पनि के छ भने जस्तो अमेरिकामा फाँसी छ, भारतमा फाँसी छ, फाँसी भएकै कारणले अपराध घटेको संसारमा कुनै पनि इन्डेक्सले देखाउँदैन, अनुसन्धानले देखाउँदैन। तर एकदम क्रूर प्रकारका मान्छेहरूलाई फाँसी दिने पनि कानुन छ। त्यसले गर्दाखेरि त्यो दण्डको निरोधात्मक सिद्धान्त भन्छ, ताकि त्यो निरोध गर्ने भनेको अरूलाई पनि त्यसले हतोत्साहित गर्छ। यस्तो गर्यो भने फलानु मान्छेले फाँसी भएको छ, त्यस कारणले अर्कोले पनि गर्दैन भन्ने एउटा हो होइन। साह्रै पीडा चाहिँ हुँदो रहेछ। हेर्नुहोस्, ती नानीको बारेमा मैले त्यो सुनेपछि बडा दुःख लाग्यो मलाई। हेर्नुहोस्, एउटा अबोध बालिकामाथि अपराधीहरूले त्यस्तो अपराध कुकृत्य गरेका रहेछन् र त्यो कुकृत्यको फेरि उनले के भन्दाखेरि एउटा परिणाम भोग्नुपर्ने, एउटा नाबालिग महिला, नाबालिग बालिका अपराधीहरूको बलात्कारको शिकार भएर त्यसमाथि गर्भवती भएकी रहेछन्। हेर्नुहोस्, उनलाई अब त्यो जीवनभरिका लागि जुन खालको पीडा दिएको छ, यो पीडा अत्यन्त नराम्रो, अत्यन्त खराब कर्म भएको छ। त्यस्ता अपराधीहरूलाई राज्यले अविलम्ब जहाँ छन् त्यहाँबाट पक्रेर ल्याएर तिनीहरूलाई कानुनको कटघरामा उभ्याएर कडाभन्दा कडा सजाय गर्नुपर्छ।
अधिवक्ता हर्क रावललाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब जसरी सामाजिक अपराधहरू बढिरहेका छन्, बलात्कारको घटना बढिरहेका छन्, कसरी हेर्नुहुन्छ नेपाली समाजमा किन यस्तो भइरहेको छ?
त्यही त, यस्ता कुराहरू देखिन थालेका छन् होइन। यो बडा बोल्न पनि एक प्रकारको, बोल्दाखेरि पनि जुन प्रकारको चित्र हामीले देखेका छौँ त्यो बडा पीडादायी हुने स्थिति छ होइन। समाज सुव्यवस्थित होस्, सबैका अधिकारहरू सुरक्षित रहन्, कसैले कसैमाथि अत्याचार अन्याय नगरोस् भन्ने चाहना राख्छौँ सबैले। तर पनि महिलामाथि, बालबालिकाहरूमाथि जुन प्रकारका पीडादायी घटनाहरू भएका छन्, अत्याचार भएका छन्, त्यो बडा विडम्बनापूर्ण स्थिति छ हाम्रो देशमा। हेर्नुहोस्, बडा दुःख लागिरहेको छ कि हामी 21औँ शताब्दीमा प्रवेश गरिरहेका छौँ, देश विकासमा अगाडि बढिरहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरो शिक्षाको ज्योति गाउँ गाउँ पुगिरहेको छ, मान्छेहरूको शिक्षितहरूको दर हाम्रो देशमा बढिरहेको छ। तर त्यसका साथसाथै अपराधका घटनाहरू पनि बढिरहेका छन्। भल्नरेबल ग्रुप भन्छ होइन, खास गरी बालिकाहरूमाथिका अत्याचारहरूका घटना बढिरहेका छन्। यो बडा दुःखको कुरो छ। हेर्नुहोस्,
अब भर्खरै गुल्मीमा एउटा 14 वर्षकी बालिकामाथि सामूहिक रूपमा जबरजस्ती करणी भएको छ र उनको गर्भमा यति बेला 8 महिनाको शिशु छ। अब यो अवस्था हाबी हुनुमा कसरी हेर्नुहुन्छ यो घटनालाई पनि सरले नजिकबाट अलिकति भए पनि सतही रूपमा भए पनि बुझ्नु भएको छ?
हो, तपाईँहरूले भनेपछि मैले त्यो कुरो हेरेँ, तिनको बारेमा मलाई यति धेरै पीडा महसुस भयो। हेर्नुहोस् होइन, म पनि एउटा उमेर पुगेको यो समाजको एउटा पढे लेखेको व्यक्तिमध्येको हुँ भन्ने हामी भनिरहेका मान्छेले यस्ता घटना देखिरहँ भनेर हामी सबै भन्दछौँ र म पनि सरकारसँग तत्सम्बन्धित निकायका मान्छेहरूसँग अविलम्ब ती अपराधीहरूलाई पक्राउको लागि कारवाही गरियोस् भन्ने जोरदार माग म पनि गर्न चाहन्छु। अब यस विषयमा यस्ता घटनाहरू नेपालमा किन घटेका छन्, घटिरहेका छन् भन्ने कुराको सम्बन्धमा अलिकति चर्चा गरौँ है। एउटा त अहिले के भनिन्छ भने के हाम्रो समाजमा अपराध बढिरहेको हो कि होइन, होइन? हिजोको तुलनामा अपराध बढेको हो अथवा अपराधहरू सतहमा बढी आएका हुन् घटनाहरू भन्ने एङ्गलबाट मान्छेहरूले हेरिन्छ। हुँदो के रहेछ भन्दा जति जति पनि समाजमा विज्ञानले विकास गर्दै जान्छ, विज्ञानको विकासको सँगसँगै नयाँ नयाँ प्रकारका कानुनहरू पनि बन्छन् र कानुनका सँगसँगै नयाँ समाजमा चेतना पनि बढ्छ र चेतनाका साथसाथै तपाईँको समाजमा मान्छेहरूका स्वार्थ पनि बढ्दा रहेछन्। अनि मान्छेका जति धेरै स्वार्थ बढ्यो त्यति बढी अपराधका घटनाहरू पनि हुँदो रहेछ। एउटा विश्लेषणले त्यो देखाउँछ। हाम्रो देशमा अपराधको अहिले पछिल्ला कालखण्डमा धेरै घटना देखिन पछाडि म दुईटा कारण देख्छु। एउटा चाहिँ समाजमा चेतनाको वृद्धिका कारणले अपराधका घटनाहरू सतहमा आउँछन्। पहिला मान्छेहरूमा चेतनाको कमी थियो, अझ खास गरी गरिब वर्गका महिला बालबालिकाहरू चाहिँ त्यस्ता घटनाहरू बाहिर ल्याउन आफै डरका कारणले पनि, उनीहरूको मानसिक कमजोरीका कारणले पनि भन्न सक्दैनथिए र अपराधका घटनाहरू धेरै रिपोर्टेड हुँदैनथिए। एउटा त्यो कारणले अहिले चाहिँ अब मान्छेहरूमा चेतनाको जागृतिका कारणले गर्दाखेरि अपराधका घटनाहरू रिपोर्टिङ हुन्छन्, एउटा कारण त्यो छ अलि बढी देखिनुको पछाडि। तर अर्को कुरो के पनि छ भने हाम्रो समाजमा एक दशक पहिला र एक दशक पछिको सम्बन्धमा हामीले छलफल गरेर हेर्ने हो भने पनि त्यसको एउटा एङ्गलमा नापेर हेर्दाखेरि अथवा त्यसको जुन प्यारामिटर छ नेपाल सरकारका गृह मन्त्रालयका सूचाङ्कहरू हेर्दाखेरि पनि त्यसको प्रतिशत, अपराधका घटनाको प्रतिशतहरू चाहिँ बढेको देखिन्छ। यो अपराधको घटनाका नेपालमा प्रतिशत बढ्नको के कारण रहेछ भनेर हामीहरूले यसो विश्लेषण गरेर हेर्दाखेरि अघि मैले भने जस्तै दुईटा मुख्य कारण हामी देख्छौँ। एउटा कारण चाहिँ समाजमा चेतनाको प्रभाव सँगसँगै मान्छेमा जागरुकता बढ्यो र जागरुकताका कारणले मान्छेहरू घटनाहरूलाई रिपोर्टिङ गर्छन्, त्यसले बढी मान्छेले देखिन्छ। तर अर्को पनि छ एउटा महत्त्वपूर्ण कारण के छ भने हामी जानेर नजानेर चाहेर नचाहेर नेपालका हाम्रो समाजका मूल्य र मान्यताहरूलाई परिवर्तन गरिरहेका छौँ। परिवर्तन मात्रै होइन, हाम्रा आफ्ना मूल्य मान्यतामाथि हामी अतिक्रमण गरिरहेका छौँ। त्यो भनेको के भन्नुहुन्छ भने हाम्रो यो नेपाली समाज कर्तव्यमा आधारित समाज थियो के। अधिकार त सबै मान्छेलाई चाहिन्छ, तर अधिकारभन्दा पहिला मेरो कर्तव्य के हो, मैले कर्तव्य पुरा गर्नुपर्छ भन्ने नेपाली समाज थियो। साथसाथै समाजमा आधारित समाज थियो, व्यक्तिमा आधारित भन्दा पनि समाजमा आधारित समाज हाम्रो समाज थियो। मैले आफ्नो व्यक्तिगत अधिकारभन्दा पहिला मैले समाजका लागि के गर्नुपर्छ, कतिपय मेरा आफ्ना व्यक्तिगत अधिकारहरू समाजका भलाइका लागि मैले त्याग्नु सक्नुपर्छ, छोड्न सक्नुपर्छ, कम्प्रोमाइज गर्नु सक्नुपर्छ भन्ने हाम्रो त्यस्तो खालको समाजका मूल्य मान्यता थिए। त्यो मूल्य मान्यता हुँदाखेरि समाजमा अपराधका घटनाहरू कम हुन्थे। तर अब राजनीति परिवर्तन भयो, समाज परिवर्तन भयो, त्यसका कारणले गर्दाखेरि हामी एकदम व्यक्तिवादी हुन थाल्यौँ। त्यो भनेको भने एकदम अन्ध पश्चिमाकरण। म यो शब्द भन्न चाहन्छु सबै नेपालका यो मेरो आजको यो कुरा सुन्ने हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई, हामी अन्ध पश्चिमीकरणतिर गइरहेका छौँ। अन्ध पश्चिमीकरण भनेको के भने पश्चिमाहरूको, युरोपियन अमेरिकनहरूको समाज के हो भने व्यक्तिवादी समाज हो के। मै भए मै खाउँ मै लाउँ सुख सैलानी मौज मै गरौँ अरू सब मरण दुर्बलहरू भन्ने जुन एउटा कविता छ, त्यस्तै उनीहरू आफ्ना लागि समाज त्याग्न सक्ने। त्यस कारणले म प्रधान उनीहरूको समाज थियो। हाम्रो त्यस्तो होइन, समाजका लागि आफू त्याग्न सक्ने हाम्रो प्रधान समाज थियो। त्यस कारणले त्यो ड्युटीमा बेस हुन्थ्यो, कर्तव्यमा बेस हुन्थ्यो र कर्तव्यमा बेस हुँदाखेरि मान्छेले के भन्दाखेरि नियममा बाँधिन्थ्यो र अपराध कम गर्थ्यो। अहिले हामी यो पश्चिमा अन्धाकरण गर्दाखेरि एउटा त्यसका कारणले पनि मान्छे के हुन्छ, व्यक्तिवादी भयो भने स्वार्थी हुन्छ, स्वार्थी भएपछि उसले अपराध गर्छ। एउटा कारण यो छ। र अर्को एउटा कुरो पनि मैले भन्नै पर्ने कुरो हुन्छ, हामी जतिका मान्छेले बोल्नै पर्छ, त्यो के हो भने हाम्रो देशमा विगत कालखण्डमा भएका जुन राजनैतिक घटनाक्रमहरू छन्, ती राजनीतिक घटनाक्रमहरूमा जुन व्यापक रूपले हिंसाको प्रयोग भयो, त्यो हिंसाको प्रयोगका कारणले पनि हाम्रो समाजमा अपराध बढेका छन्। विगतका जुन तपाईँको सशस्त्र द्वन्द्वका कुराहरू भए नि, त्यो द्वन्द्वमा मैले पहिला पनि तपाईँसँग एक ठाउँ भनेको छु, फेरि दोहोऱ्याउँछु। त्यो के भन्दा पहिला एकजना मान्छे मऱ्यो भने पुरा समाज सेन्सिटाइज हुन्थ्यो कि ओहो मान्छे मऱ्यो भनेर मान्छे कति एकदम विलाप गर्थे होइन, चिन्ता गर्थे। तर बिस्तारै हुँदै के हो भने एकै दिनमा सय सयजना मान्छे मर्न थाले।
अनि पछि मान्छे अस्ति 200-300 मान्छे मरेको थियो, आज त मान्छे 100 मऱ्यो। त्यो 100जना मान्छे मर्दाखेरि पनि मान्छेको जुन खालको भित्र चिन्ता जाग्थ्यो नि, जुन त्यो भित्र समवेदना जाग्थ्यो नि, त्यो समवेदना त्यो हिजोका हिंसात्मक घटनाका कारणले गर्दाखेरि मर्दै मर्दै गए र मान्छे मार्ने कुरो र अपराध हुने कुरो आम भइदियो कि नेपाली समाजले पचायो। त्यो पचाएको कारणले त्यसको दुष्परिणाम के आयो भने मान्छेमा अपराधको प्रवृत्ति बढेर गयो एक। अनि अर्को कुरो के हो, नेपाली समाजले अधिकार त को आन्दोलन त गरे, तर जुन नेतृत्वले नेपाली समाजलाई अधिकारको आन्दोलनमा अगाडि बढाएको थियो त्यो नेतृत्वले, त्यो राजनीतिक नेतृत्वले साथसाथै कर्तव्यको चेतना पनि जगाउनु पर्थ्यो। त्यहाँ नेपालको राजनीतिका सबै आन्दोलनहरू, सबै लिडरहरू त्यो कर्तव्यको पाठमा चुके।
कर्तव्यमा हामी चुक्यौँ।
उनीहरूले अधिकारमुखी जनतालाई बनाइदिए, अधिकारमुखी जनतालाई ठिक गोरेटोमा ल्याइदिएन, तिनीहरू अलपत्र परे र त्यो अलपत्रताका कारणले गर्दाखेरि नेपाली समाजमा अपराध बढेर गएको हो।
अब ठ्याक्कै गुल्मीकै कुरा गर्दा सर, एउटा 14 वर्षकी बालिकालाई जबरजस्ती गर्ने भएको छ। अब बुझ्दामा उनी अलिकति सुस्त मनस्थिति भएको अवस्था पनि अलिकति सुन्नमा आएको छ।
अच्छा,
यसले गर्दा अब ती जसरी मोटरसाइकलमा हालेर ती बालिकालाई लगेर उनीहरूले जबरजस्ती गर्ने गरेछन्, यो अवस्थालाई निहाल्दाखेरि उनीहरूलाई कस्तो दण्ड हुन्छ सर?
अब यो चाहिँ बडा जघन्य अपराध गरेको जस्तो देखियो होइन। अनि ती बालिकालाई अब यसमा अहिलेसम्म हामीले प्र्याक्टिस गरेका ट्रेन्ड अनुसार त्यसको विषयमा पुलिसहरूले एउटा अनुसन्धान गर्छन्। अनुसन्धान गरेपछि अपराधीहरूलाई खोज तलास गरेर पत्ता लगाउँछन् अनि सरकारी वकिलले मुद्दा चलाउँछन्। त्यसको चाहिँ कस्तो हुन्छ भने अपहरण तथा शरीर बन्धक र अनि जबरजस्ती करणी भनेर त्यसको मुद्दा अदालतमा ल्याइन्छ। अनि यसको चाहिँ अब जबरजस्ती करणी असाध्यै जघन्य अपराध हो होइन। यो मान्छेको अमानवीयता पनि हो के, अमानवीय कुकृत्य पाशविक कर्म हो र त्यस्ता पाशविक कर्मलाई राज्यले के भन्दाखेरि कुनै पनि एङ्गलमा के भन्दाखेरि तिनीहरूप्रति नरम रूप अपनाउनु जरुरी हुँदैन। त्यस्ता मान्छेलाई अत्यधिक कडाभन्दा कडा कानुनी सजाय हुनुपर्छ भन्ने सबैले भन्छौँ होइन। अब अनि अर्को सिद्धान्त चाहिँ के छ भने अब मृत्युदण्ड दिनु हुँदैन भन्ने कुरो चाहिँ के छ भने मान्छेको जीवन भगवान्ले दिएको हुन्छ, त्यस कारणले त्यसलाई अपराध बापतको उच्चतम जेल जरिवाना लगायतका सजाय गरेर त्यहाँभित्र त्यसलाई राखेर त्यसका सारा अधिकारहरू कुण्ठित गरेर लामो समय जेल राखेर त्यसलाई पछुताउने र त्यसलाई फेरि त्यो त्यो पशु भएर गलत गर्छ नि त, त्यसलाई मान्छेमा रूपान्तरण गर्ने सुधारात्मक दण्डको सिद्धान्त भन्छ कि त्यसपछि त्यसले सुध्रिन्छ भनेर। अनि त्यसो भएको हुनाले मान्छेको जीवन चाहिँ मारिहाल्नुहुन्न भन्ने संसारमा दुई थरी सिद्धान्त छन्। त्यो सिद्धान्त मानेको र संसारका तमाम संयुक्त राष्ट्रले बनाएका धेरै अन्तर्राष्ट्रिय कानुनहरू, कन्भेन्सन भन्छ, सन्धि सम्झौताहरू पनि छन्, मृत्युदण्ड सकेसम्म राम्रो होइन भन्ने पनि छ। त्यस कारणले
अब जो बालिकाको गर्भमा यति बेला एउटा शिशु हुर्किरहेको छ, त्यो अवस्थामा अब उनले जन्म दिनुपर्ने हुन्छ, अब उनले के हुन्छ सर, उनको जिन्दगीलाई अब कसरी हेर्ने?
जिन्दगी त अब उनको बिचरा कठिन त कठिनै छ होइन, जिन्दगी कठिन छ। अब समाजले, राज्यले तिनको हकमा अब के अरे त्यस्तो अपराध पीडित महिलाको हकमा राज्यले एउटा कोष बनाउने कानुन छ, त्यो कोषबाट केही हेर्छ, एउटा त्यो ठाउँ छ। अब तिनको हेर्ने कुरो चाहिँ के भने अब अपराधीहरूलाई पत्ता लगाएर त्यसलाई तुरुन्तै कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ भन्ने।
आजीवन जेल हुन्छ तिनीहरूलाई,
अब यसमा चाहिँ कस्तो छ भने मृत्यु गऱ्यो भने चाहिँ मृत्यु भएको गयो भने चाहिँ आजीवन जेल हुन्छ। यसमा चाहिँ हाम्रो कानुनले चाहिँ जबरजस्ती अपराध करणी गरेको सम्बन्धमा चाहिँ एज अनुसारको सजाय भन्छ क्या। कस्तो छ भने नाबालिकालाई भनेर चाहिँ यो हाम्रो के अरे फौजदारी कार्यविधिमा संहितामा चाहिँ जस्तो
नाबालिकालाई कति हुन्छ? अब के हुन्छ यो गुल्मीमा मात्रै अलि धेरै किसिमको घटना, धेरै बालिकाहरू बलात्कारमा शिकार भएको देखियो सर। यो कसरी हेर्नुहुन्छ? यो गुल्मी जिल्ला अलिकति पहाडी जिल्ला भएकोले, अलिकति विकट भएकोले यसमा अलिकति मानिसहरूको जनचेतनाको कमीले हुनसक्छ अथवा बच्चीहरू असुरक्षित किन भइरहेका छन्?
अब यसको अब गुल्मीकै हकमा चाहिँ ठ्याक्क त्यसको एउटा अनुसन्धान भएपछि मात्रै भन्न सकिन्छ होइन। अलि घटना बढ्यो भने केही न केही सुरक्षाको ल्याकिङ, अब अहिले चाहिँ त्यसरी हेरौँ, सुरक्षाको ल्याकिङ हेरौँ एउटा त्यो हुनसक्छ। विगतका घटनामा प्रम्प्ट सोल्युसन भएन अथवा राज्यको मेकानिजमले तुरन्त कारवाही नगरेको कारणले अरू अपराधीहरू हतोत्साहित हुनुपर्ने अपराधीहरू पनि प्रोत्साहित भएका कारणले आएको पनि एउटा हुनसक्छ। तर संसारभरिको हेर्दाखेरि चाहिँ यौनजन्य अपराधहरूमा चाहिँ गर्मी ठाउँमा बस्ने र शीतल ठाउँमा बस्ने मान्छेको फरक हुन्छ भनिन्छ। गर्मीमा बस्ने मान्छेहरूको यौन उत्तेजना बढ्छ, बढी हुन्छ, त्यस कारणले बलात्कार जस्ता घटनाहरू गर्मी ठाउँमा बढी हुन्छ।
पहाडी लेक हिमाली ठाउँमा चाहिँ कम हुन्छ भन्ने चाहिँ त्यस्तो अध्ययन चाहिँ भएको छ। अब नेपालको हकमा कुन जिल्लामा कस्तो भयो भन्ने कुरो चाहिँ त्यसमा स्पेसल अनुसन्धान भएपछि मात्रै भन्न सकिन्छ। अब हामीले सरस्वती मैले हेर्दाखेरि चाहिँ अब के हुनसक्छ भने एउटा के हुनसक्छ भने त्यहाँ अपराधीहरू बढेका हुन सक्छन्, कुनै अपराधीहरू बढ्ने फेरि विभिन्न कारणहरू हुन सक्छन् होइन। अनि अपराधीहरू बढेपछि अपराधीहरू नशालु पदार्थहरूको सेवनमा त्यो जिल्लामा अलि के भन्छ तपाईँको खुकुलोपना आयो कि अरू अपराध गर्ने मान्छेहरूलाई प्रशासनले तुरन्त कारवाही नगरेको कारणले त्यस्तो भयो कि, अनि एक अपराधी अर्को अपराध पनि गर्न सक्छ, जस्तो लागु औषधको अपराधीले बलात्कार गर्न सक्छ होइन, डकैतहरू पनि कुनै पनि कालखण्डमा फेरि बलात्कारतिर आकर्षित हुन सक्ने स्थिति हुन्छ। त्यसो चाहिँ फेरि कानुनले व्यवस्था छँदैछ। अब यी नानी महिलाको हकमा चाहिँ एक ती मान्छेहरू पत्ता लगाएर तिनलाई सजाय गर्ने, अर्को तिनीहरूबाट राज्यले क्षतिपूर्ति भराइदिन्छ, र अर्को चाहिँ के भने राज्यको अपराध पीडित महिलाहरूको लागि एउटा छुट्टै कोष बनेको हुन्छ, त्यो कोषबाट पनि उनलाई राज्यले हेर्छ, हेर्नु पनि पर्छ।
अन्तिममा नेपाली समाजलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
म एउटा थप अब यही कुराको सेरोफेरोमा फेरि अलिकति चर्चा के गरौँ भने निश्चित के देखिएको छ भने एक दशकको अनुसन्धान गरेर मान्छेहरूले हेरेका छन्, हाम्रो समाजमा अपराधको दर बढिरहेको छ र अपराधको दर बढिरहेको छ र युवा जमात चाहिँ अपराधमा बढी संलग्न भएको देखिन्छ। त्यसकारणले म अहिले मेरो यो कुरा सुनिरहने हेरिरहने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यसको अपराध बढ्नको पछाडिको मुख्य कारण के हो भने मान्छे व्यक्तिवादी स्वार्थी भयो भने अपराध बढ्छ। संसारको हरेक देशको हरेक कुनाको अनुसन्धानले देखाएको के हो, त्यही हो के भने जति मान्छे बढी स्वार्थी हुँदै जान्छ त्यति मान्छे व्यक्तिवादी हुँदै जान्छ र त्यो व्यक्तिवादी हुने मान्छेका असीमित चाहनाहरू हुन्छन्। त्यो असीमित चाहनाले गर्दा उसका भौतिक चाहना पनि असीमित भएर जान्छन् र शारीरिक चाहना पनि असीमित भएर जान्छन्। भौतिक चाहना असीमित हुँदै गयो भने उसले चोरी गर्छ, डकैती गर्छ, आदि इत्यादि गलत काम गर्छ। शारीरिक चाहनाहरू असीमित हुँदै गयो भने जस्तो बलात्कार जस्ता घटनाहरू गर्छन्। त्यस कारणले यसको जरो कहाँ छ भने आत्मसंयम, आफूलाई पहिला हेर्ने, आफूलाई हेरिसकेपछि म मेरो अधिकारभन्दा मेरो कर्तव्य पनि छ भन्ने कुरो यदि हरेक मान्छेले सोचिदिने हो भने यो समाज प्रकृतिको भगवानको सुन्दर सृष्टि हो, यो समाजको म पनि एउटा सुन्दर सृष्टि हुँ, मैले यो समाजको लागि फुल फुलाउनुपर्छ, गोडमेल गर्नुपर्छ, जलमेल गर्नुपर्छ, तर यो समाजमा प्रदूषण फैलाउनुहुन्न, अपराध फैलाउनुहुन्न भन्ने मान्छेमा चेतना जाग्यो भने जति धेरै युवा पिँढीमा हामीले यो चेतना जगाउन सक्यौँ, जति धेरै युवा पिँढीलाई हामीले सचेत गर्न सक्यौँ, जति धेरै युवा पिँढीलाई हामी आफ्नो कर्तव्यप्रति बोध गराउन सक्यौँ, त्यति धेरै मात्रामा अपराधहरू घटेर जान्छ। म आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नैतिक शिक्षामा जोड दिन हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
हस्, समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।